मित्रहरू, जहिलेसम्म तपाईँ ऐनामा हेर्नुहुन्न, तपाईँको अनुहारमा लागेको दाग देख्न सक्नुहुन्न। जबसम्म तपाईँले आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्न, तबसम्म मलाई कतिको ज्ञान छ भनेर जाँच्न सकिन्न। सेल्फ इभ्यालुएसन एक महत्त्वपूर्ण कडी हो। आउनुहोस्, आजको भिडियोमा हामी लोकसेवा आयोग, विभिन्न ब्याङ्क संस्थानहरूले सोधेका जीके क्वेसनहरूको कलेक्सन गरेर हामी यो भिडियोमा प्रस्तुत भएका छौँ। त्यसैले भिडियोलाई अन्तसम्म नछुटाइकन हेरेर साथ दिनुहोला। मित्रहरू, आजको श्रृङ्खलामा बढीभन्दा बढी परीक्षाहरूमा सोधिएका प्रश्नहरूमा फोकस गरिएको छ। त्यसैले सबै प्रश्नहरूलाई ध्यान दिएर उत्तर दिने कोसिस गर्नुहोला। पहिलो प्रश्न रहेको छ, नेपालमा नेपाल पर्यटन वर्ष कहिले मनाइएको थियो? अनुमान गरौँ त। यसको सही जवाब हो सन् 2011। त्यसै गरी सबैभन्दा धान फल्ने जिल्ला कुन हो? अनुमान गर्नुभयो होइन? सही जवाब हो झापा जिल्ला। टेनिन तत्त्व केमा पाइन्छ? सही जवाब हो चियामा टेनिन पाइन्छ, सुर्तीमा निकोटिन पाइन्छ। त्यसै गरी विद्युतका पिता भन्नाले कसलाई चिनिन्छ? सही जवाब हो माइकल फाराडे। त्यसै गरी आविष्कारका पिता अर्थात् फादर अफ इन्भेन्सन भन्नाले कसलाई बुझिन्छ? यसको सही जवाब हो थोमस एल्भा एडिसन, अर्थात् आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक पनि एडिसन नै हुन्। त्यसै गरी सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कसले पत्ता लगाएका थिए? सोच्नुभयो होइन? यसको सही जवाब हो अल्बर्ट आइन्स्टाइन। त्यसै गरी टेलिफोन कसले पत्ता लगाएका थिए अर्थात् टेलिफोनका आविष्कारक को हुन्? अवश्य पनि थाहा पाइसक्नुभयो होला। यसको सही जवाब हो अलेक्जेन्डर ग्राहम बेल। त्यसै गरी अर्को प्रश्न रहेको छ, युएसबी को अर्को नाम के हो? सही जवाब हो पेन ड्राइभ। त्यसै गरी अर्को बढी सोधिएको प्रश्न रहेको छ, ओजोन तह कुन तत्त्वबाट बनेको हुन्छ? यसको सही जवाब हो अक्सिजन। तीनवटा अक्सिजन मिलेर ओजोन बन्छ। त्यसै गरी नेपालमा कति प्रजातिका लालीगुराँसहरू पाइन्छन्? सही जवाब हो 32। विक्रम सम्वत 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम नभएको देश कुन हो? यसको सही जवाब हो चीन। चारवटा अप्सनहरूमध्ये चीन सही उत्तर रहेको छ। बेलायत, भारत, संयुक्त राज्य अमेरिका र चीन दिइएको छ। त्यसै गरी साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? 2072 सालको नासुमा सोधिएको प्रश्न हो यो। यसको सही जवाब हो मालदिप्स। त्यसै गरी दास क्यापिटलका लेखक को हुन्? यसको सही जवाब कार्ल मार्क्स हुन्। कुन दिनलाई विश्व भन्सार दिवसको रूपमा मनाइन्छ? यसको सही जवाब हो जनवरी 26। विक्रम सम्वत 2070 को मदन पुरस्कार कसले प्राप्त गरेका थिए? नासु 2072 मा सोधिएको विक्रम सम्वत 2070 को मदन पुरस्कार विजेता राधा पौडेल। त्यसै गरी विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? यसको सही जवाब हो कजाकस्तान। 8वटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो the brightest and hottest planet भन्नाले कुन ग्रहलाई जनाउँछ? यसको सही जवाब हो शुक्र। क्षेत्रफलका हिसाबले तेस्रो ठुलो महादेश कुन हो? यसको सही जवाब हो उत्तर अमेरिका। लोहत्से हिमालको उचाइ कति छ? यसको सही जवाब हो 8516 मिटर। क्षेत्रफलका हिसाबले नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? सही जवाब हो डोल्पा। त्यसै गरी 8500 मिटरभन्दा अग्ला हिमाल नेपालमा कतिवटा छन्? सही जवाब हो 3वटा। त्यसै गरी नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? सही जवाब हो गारवा। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? यसको सही जवाब हो संयुक्त अधिराज्य बेलायत। त्यसै गरी पाल्पाका अन्तिम राजा को हुन्? सही जवाब हो पृथ्वीपाल सेन।
त्यसैगरी नेपालको संविधान सभामा सरकारबाट मनोनित सदस्यको सङ्ख्या कति हुने व्यवस्था छ? सही जवाफ हो 26। नेपालको कुन जातिलाई उराव भनिन्छ? उराव सम्झिनुभयो होइन? उराव भन्नाले किसानलाई बुझाउँछ। अभिभावकको मन्जुरी बिना विवाह गर्ने उमेरको हद कति हो? 20 वर्ष। हिन्दू धर्ममा वेद कतिवटा छन्? सही जवाफ हो 4वटा। कुन ग्रहलाई प्रेम र सुन्दरताकी देवी भनिन्छ? सही जवाफ हो शुक्र ग्रह। 13औं योजनाको आर्थिक वृद्धिको लक्ष्य कति थियो? सही जवाफ हो 6%। पूर्णमान पूर्वतर्फ 10 मिटर हिँडे, त्यसपछि देब्रे मोडिए, पुनः 10 मिटर हिँडेर दाहिने फर्के भने हाल कुन दिशातर्फ फर्केका छन्? यसको सही जवाफ हो पूर्व। त जहाजले समुद्र जनाए जस्तै ऊँटले के जनाउँछ? चारवटा अप्सन दिएको छ, भूमि, मरुभूमि, जङ्गल, पहाड। भूमि, मरुभूमि, जङ्गल र पहाडमध्ये ऊँटले के बताउँछ होला? यसको सही जवाफ हो मरुभूमि। तल दिएका शब्दहरूमध्ये समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस्। चारवटा अप्सन दिएको छ, ध्यान दिएर सुन्नुहोला। किताब, कागज, पेन्सिल, कलम। किताब, कागज, पेन्सिल र कलम, यिनीहरूमध्ये कुन मिल्दैन भनेको छ? सही जवाफ हो किताब मिल्दैन, कागज, पेन्सिल र कलम चाहिँ मिल्छ। त्यसै गरी आज सोमबार हो भने 61 दिनपछि के बार आउँछ? ल हेरौँ है, आइक्यू क्वेसन। आज सोमबार हो भने 61 दिनपछि के बार आउनेछ? यसको सही जवाफ हो शनिबार। त्यसै गरी नेपालको पहाडी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? नायब सुब्बा 2072 सोधिएको प्रश्न हो। यसको सही जवाफ हो 68%। रूपसे छाहरा झरना कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो म्याग्दी जिल्ला। त्यसै गरी गोगो फाउन्डेसन अवार्ड 2015 कसलाई प्रदान गरियो? प्रश्न एकपटक फेरि सुनौ। गोगो फाउन्डेसन अवार्ड 2015 कसलाई प्रदान गरियो? यसको सही जवाफ हो डाक्टर भगवान कोइराला। त्यसै गरी विक्रम सम्वत 2071 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो? मदन पुरस्कारबाट प्राय प्रश्न सोधिरहन्छ, यसको जानकारी हामीले लिइराख्नुपर्ने हुन्छ। 71 सालको मदन पुरस्कार विजय कुमारले प्राप्त गरेका हुन्। नायब सुब्बा 2072 सोधिएको प्रश्न हो। सूर्यबाट सबभन्दा नजिकको ग्रह भनिएको छ। सूर्य, मङ्गल, बृहस्पति, बुधमध्ये सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन होला? अवश्य पनि थाहा पाइसक्नुभयो होला, बुध। त्यसै गरी पृथ्वीको सबैभन्दा निकटतम ग्रह कुन होला भनिएको छ। ती शुक्र, मङ्गल, बृहस्पति र बुधमध्ये सही जवाफ हो निकटतम ग्रह पृथ्वीबाट शुक्र रहेको छ। त्यसै गरी रातो ग्रह भन्नाले कुन ग्रहलाई बुझाउँछ? जोडा मिलाउनु पर्नेछ यी चारवटा मध्ये शुक्र, मङ्गल, बृहस्पति र बुध। अवश्य पनि सोचिसक्नुभयो होला। यसको सही जवाफ हो मङ्गल, रातो ग्रह। त्यसै गरी कालो तथा अँध्यारो महादेश भन्नाले कुन महादेशलाई बुझाउँछ? सोचौँ त, कालो तथा अँध्यारो महादेश, सजिलो प्रश्न छ। यसको सही जवाफ हो अफ्रिका। त्यसै गरी विषमताको महादेश भन्नाले कुन महादेशलाई बुझाउँछ? विषमताको महादेश, यसको सही जवाफ हो एसिया। त्यसै गरी टापु महादेश भन्नाले कुन महादेशलाई बुझाउँछ? टापु महादेश, यसको सही जवाब सोचिसक्नुभयो होला, अस्ट्रेलिया यसको सही जवाब, टापु महादेश। नयाँ संसार भन्नाले कुन महादेशलाई बुझाउँछ? नयाँ संसार, सोचिसक्नुभयो होला। यसको सही जवाब हो उत्तर अमेरिका, नर्थ अमेरिकालाई नयाँ संसार भनेर भनिन्छ। त्यसै गरी गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको हो? यसको सही जवाब हो विक्रम सम्वत 1969।
त्यसैगरी जनकपुर स्थित जानकी मन्दिर कुन शैलीमा बनेको छ? यसको सही जवाब यी अप्सनहरूमध्येबाट राजपूत शैली। त्यसैगरी गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सही जवाब हो काली गण्डकी। त्यसैगरी काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? सोचिसक्नुभयो होला, जयप्रकाश मल्ल। त्यसैगरी आशु कविको साहित्यिक उपनामबाट चिनिने साहित्यकार को हुन्? सोचिसक्नुभयो होला, शम्भुप्रसाद ढुङ्गेल। यो प्रश्न पनि नायब सुब्बा 2072 सालमा सोधिएको थियो। त्यसैगरी नेपालको कुन जिल्लामा जैविक विविधता सूचना केन्द्र स्थापना गरिएको छ? जैविक विविधता सूचना केन्द्र। यसको सही जवाब हो चितवन। एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। ISO 9000 वस्तुको गुणस्तर चिन्हसँग सम्बन्धित छ भने, ISO 9000 वस्तुको गुणस्तर चिन्हसँग सम्बन्धित छ भने ISO 14000 14000 केसँग सम्बन्धित छ? सोचिसक्नुभयो होला। यसको सही जवाब हो वातावरण व्यवस्थापन। यो पनि नायब सुब्बा 2072 सालमा सोधिएको प्रश्न हो। त्यसैगरी नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिका महादेशको पहिलो राष्ट्र कुन हो? अर्जेन्टिना। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? सजिलो प्रश्न छ। यसको सही जवाब हो चीन, रुस, अमेरिका, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य र फ्रान्स। त्यसैगरी नेपालको सूचना प्रविधि कुन जिल्लामा स्थापना भएको छ? सूचना प्रविधि जिल्लामा स्थापना भएको छ। हब नै भनौँ, यो काभ्रेपलाञ्चोकमा स्थापना भएको छ। त्यसैगरी रामसार कन्भेन्सन केसँग सम्बन्धित छ? रामसार कन्भेन्सन सिमसार क्षेत्र संरक्षणसँग सम्बन्धित छ। त्यसैगरी रामारोशन पर्यटकीय स्थल कुन जिल्लामा पर्छ? एकदमै सजिलो छ, अछाम जिल्ला। त्यसैगरी एउटा आइक्यू प्रश्न पनि 2072 सालको नासुमा सोधिएको, यदि भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने, भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने आज के बार होला? भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने आज के बार होला? जवाब हो बिहिबार। ल, त्यसैगरी सुरेल जातिको बसोबास मुख्यतः कुन जिल्लामा छ? सुरेल जातिको बसोबास मुख्यतः कुन जिल्लामा छ? सही जवाब हो दोलखा जिल्ला। यो नायब सुब्बा 2070 को समावेशीमा सोधिएको प्रश्न हो। त्यसैगरी नेपालमा सर्वप्रथम कहिले राष्ट्रव्यापी जनमत सङ्ग्रह भएको थियो? राष्ट्रव्यापी जनमत सङ्ग्रह विक्रम सम्वत 2037 वैशाख 20 गते भएको थियो। त्यसैगरी नायब सुब्बा 2070 को समावेशीमै सोधिएको अर्को प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर रहेको छ? यसको सही जवाब हो 193 किलोमिटर, 193 किलोमिटर। कुन देशलाई नाइल नदीको वरदान भनेर भनिन्छ? सजिलो प्रश्न छ, सोचिसक्नुभयो होला, इजिप्ट, मिश्र। त्यसैगरी दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? यो प्रश्न पनि नायब सुब्बा 2070 को समावेशीबाट लिएका छौँ, सन् 2013 डिसेम्बर 5। त्यसैगरी नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? सम्वत 2063 मङ्सिर 5। यसैगरी मरुभूमि नभएको विश्वको एक मात्रै महादेश कुन हो? यसको सही जवाब हो मरुभूमि नभएको विश्वको एकमात्र महादेश युरोप हो। लोक्ताको जिल्ला भन्नाले कुन जिल्लालाई बुझाउँछ? सही जवाब हो बागलुङ। झोलुङ्गे पुलको जिल्ला भनेर पनि हामी बागलुङलाई नै चिन्छौँ। त्यसैगरी भारत छोड आन्दोलन महात्मा गान्धीको नेतृत्वमा कहिले भएको थियो? यो प्रश्न पनि 2070 को नायब सुब्बा समावेशीबाट लिएका छौँ। यसको सही जवाब हो भारत छोड आन्दोलन सन् 1942मा भएको थियो। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? सही जवाफ हो सौर्य दिन। त्यसै गरी युरो वान केसँग सम्बन्धित छ? यसको सही जवाफ हो युरो वान चाहिँ सवारी साधनसँग सम्बन्धित छ। त्यसै गरी पिजन 2005 केसँग सम्बन्धित छ? यसको सही जवाफ हो पर्यटन। त्यसै गरी फेसबुकको सुरुवात विश्वमा सर्वप्रथम कहिलेदेखि भएको हो? नायब सुब्बा 2070बाट सोधिएको प्रश्न हो यो पनि। यसको सही जवाफ हो सन् 2004देखि फेसबुकको सुरुवात भएको। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? यसको सही जवाफ हो पिपल। त्यसै गरी अर्को प्रश्न रहेको छ, पुबुदु दशानायके कुन खेलसँग सम्बन्धित छन्? पुबुदु दशानायके क्रिकेटसँग सम्बन्धित छन्। हरेक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, यो कसको नियम हो? यसको जवाब हो न्युटनको चाल सम्बन्धी तेस्रो नियम। त्यसै गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? अवश्य पनि सोचिसक्नुभयो होला, यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? यसको सही जवाफ हो वरुण। पहिला हामी यम भनेर पढ्थ्यौँ, यमलाई ड्वार्फ प्लानेटको रूपमा राखिसकेपछि यम हटिसकेको छ। अब वरुणलाई हामी सबभन्दा टाढा रहेको ग्रह मान्छौँ। सुब्बा 2069 को खुलाबाट लिएको प्रश्न हो यो। त्यसै गरी नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? यसको सही जवाफ हो नीलगिरी हिमाल श्रृङ्खला। त्यसै गरी महादेवका तीन नेत्रले के के बुझाउँछ? महादेवका तीन नेत्रले के के बुझाउँछ? यो प्रश्न नायब सुब्बा 2070 को खुलाबाट लिएका हौँ। यसको सही जवाफ हो अग्नि, सूर्य र चन्द्र। अग्नि, सूर्य र चन्द्र। त्यसै गरी कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ? यसको सही जवाफ हो शुक्र ग्रह। त्यसै गरी भिटामिन सी को कमीले कुन रोग लाग्छ? यो पनि नासुको 2070 खुलाबाट लिएको प्रश्न हो। यसको सही जवाफ हो स्कर्भी रोग भिटामिन सी को कमीले लाग्छ। त्यसै गरी काग सम्मेलन कोसँग सम्बन्धित छ? यहाँ केही नाम दिएको छ। काग सम्मेलन कोसँग सम्बन्धित छ? यी अप्सनहरूमध्ये गौतम सापकोटासँग काग सम्मेलन सम्बन्धित छ। त्यसै गरी जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो? नासु 2070बाट लिएको प्रश्न हो यो। यसको सही जवाफ हो रियो सम्मेलन। त्यसै गरी अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? यसको सही जवाफ हो पोखरा। त्यसै गरी इन्सुलिन कुन विषयसँग सम्बन्धित छ? यो पनि नासु 2070बाट लिएको प्रश्न हो। इन्सुलिन मधुमेहसँग सम्बन्धित छ। त्यसै गरी इस्लाम धर्मग्रन्थको नाम के हो? एकदमै सजिलो प्रश्न सोधिएको छ। यसको सही जवाफ हो कुरान। त्यसै गरी रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान सोचिसक्नुभयो होला। यसको सही जवाफ हो आर्बोरिकल्चर। आर्बोरिकल्चर। त्यसै गरी अति कम विकसित मुलुकहरूको चौथो शिखर सम्मेलन कहाँ सम्पन्न भयो? अति कम विकसित मुलुकहरूको चौथो शिखर सम्मेलन इस्तानबुलमा भएको। त्यसै गरी नेपालमा कुल क्षेत्रफलको कति प्रतिशत भाग तराई प्रदेशले ओगटेको छ? तराई प्रदेश उति बेलाको विभाजन हो, 2070 नासुबाट लिएको हो। यसको सही जवाफ हो 17%। त्यसै गरी the rising नेपालका प्रथम सम्पादक को थिए?
यसको सही जवाफ हो वरुण शमशेर। संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? धेरैचोटि सोधिएको प्रश्न हो यो। संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? सही जवाफ हो इन्डोनेसिया। त्यसैगरी नेपालले कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगाएको छ? नासु 2070 मा सोधिएको प्रश्न हो, 20 माइक्रोन। त्यसैगरी गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ? गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ? यसको सही जवाफ हो रसुवा। त्यसैगरी नेपाल संसारकै सबैभन्दा सुन्दर देशको साथसाथै विभिन्नताको देश पनि हो भन्न म कहिल्यै हिचकिचाउँदिनँ, यो भनाइ कसको हो? सही जवाफ हो टोनी हेगन। त्यसैगरी इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? यसको सही जवाफ हो पनौती। नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? यो प्रश्न पनि नासु 2069 को खुलाबाट लिएका हौँ। यसको सही जवाफ हो शैव धर्म। त्यसैगरी अमेरिकामा भएको वाल स्ट्रिट कब्जा गरौँ भन्ने आन्दोलन केसँग सम्बन्धित छ? वाल स्ट्रिट कब्जा गरौँ भन्ने आन्दोलन आर्थिक समानतासँग सम्बन्धित छ। त्यसैगरी अर्को इम्पोर्टेन्ट प्रश्न रहेको छ, In Search of Lost Time, In Search of Lost Time का लेखक को हुन्? यसको सही जवाफ हो मार्सेल प्रोस्ट। मार्सेल प्रोस्ट। नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाइएको थियो? नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाइएको थियो? यसको सही जवाफ हो सन् 2010। त्यसैगरी नेपालले बिमस्टेकको सदस्यता कहिले लियो? बिमस्टेकको सदस्यता नेपालले सन् 2004 मा लिएको हो। कुन जातिलाई नेपालमा प्रजा भनिन्छ? कुन जातिलाई नेपालमा प्रजा भनिन्छ? सही जवाफ हो चेपाङ। त्यसैगरी 2069 को नासु खुलाबाट लिएको अर्को प्रश्न रहेको छ, मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? यसको सही जवाफ हो विलियम हार्वे। विलियम हार्वे। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा कुन उद्देश्यले बढी पर्यटक आउने गर्दछन्? यसको सही जवाफ हो मनोरञ्जन। त्यसैगरी नेपालको सर्वप्रथम कुन देशसँग दौत्य सम्बन्ध कायम भएको थियो? दौत्य सम्बन्ध कायम भएको पहिलो देश, सही जवाफ हो बेलायत। त्यसैगरी ओस्कार पुरस्कार चलचित्र आइरन लेडीका लागि अभिनेत्री मेरिल स्ट्रिपलाई प्रदान गरियो। यो उनको कतिौँ पटकको ओस्कार पुरस्कार हो? आइरन लेडीका लागि उनले कतिौँ पटक पाएकी हुन्? यसको सही जवाफ हो दोस्रो पटकको। त्यसैगरी एसियाली राजमार्गको लम्बाइ कति छ? नायब सुब्बा 2069 को समावेशीमा सोधिएको प्रश्न हो। एसियाली राजमार्गको लम्बाइ 1,40,000 किलोमिटर छ। त्यसैगरी विश्वको तेस्रो ठुलो महासागर कुन हो? यसको सही जवाफ हो हिन्द महासागर। त्यसैगरी जीएमटी को पुरा रूप के हो भनेर सोधिएको छ 2069 को समावेशीमा। यसको सही जवाफ हो ग्रिनविच मिन टाइम। त्यसैगरी म नै राज्य हुँ भन्ने राजा को थिए? एकदमै सजिलो छ, लुई चौधौँ म नै राज्य हुँ भन्ने राजा थिए। त्यसैगरी मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? यसको सही जवाब हो दान। त्यसैगरी प्रसिद्ध पूर्वीय राजनीतिक चिन्तक एवं अर्थशास्त्री कौटिल्यको वास्तविक नाम के थियो? कौटिल्यको वास्तविक नाम के थियो? जवाफ हो विष्णुगुप्त।
मित्रहरू, ओल्ड क्वेसनले पनि यहाँहरूलाई धेरै अनुभव प्रदान गर्छ, त्यसैले हामीले आजको श्रृङ्खलामा ओल्ड क्वेसनहरूको श्रृङ्खला पस्केका हौँ। यस्तै यस्तै किसिमका रोचक ज्ञानवर्धक इन्फर्मेटिभ मटेरियलका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा पुनः हार्दिक धन्यवाद।